म 3 बजे राति मलाई निन्द्राले छोड्यो। अब म यतिखेर उठेर कहाँ जानु?
के डाइटिङ लु, हेयर ड्रायर के हो? आफ्नै हातले पकाएको मिठो खानाहरू खाऊँ है त। मिठो मानेर मासु भात त खाएँ कि, अब त्यो पचाउनुको लागि म खाँदैछु। अब हेरौँ उहाँ पुगेपछि के हुन्छ है, अहिले भन्न सकिनँ, किनभने त्यहाँ पुगेपछि जे पनि हुन्छ, मोड चेन्ज हुन्छ, जे पनि हुनसक्छ होइन। भात खाँदा कस्तो मजा आएको। आफ्नो तारिफ आफैले गर्नुपर्ने हुन्छ।
4 घन्टा मात्रै सुत्दा पनि मलाई निन्द्राले पुगेर।
मसँग फिर्ता आयो 5 रुपियाँ। मैले मासु खाएको थाहा पाइस हो, अनि मैले मात्रै खाएँ तँलाई दिएन भनेर। बिहे भइसक्यो जस्तो। खोर्सानी हो। शनिबार भन्न बित्तिकै चाहिँ अहिले हो मासु भात भनेर याद आउँछ कि मलाई।
यो चाहिँ मेरो आफ्नै रियल नेल हो, जस्ट रियल नेलमा चाहिँ यो जेल गरेको है।
त्यत्रो मेहनत खेर जान दिनु भएन त्यो कति आनन्द। मलाई चाहिँ मैले पकाएको चिकन एकदमै मिठो मिठो। धनियाँ पनि निकाल्दैन, धनियाँ। Hello everyone, good morning, sewa, namaste, welcome back to my channel. It's me Rekha Rai once again. So तपाईहरुलाई फेरि पनि ढिलै भए पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा है। सो आज चाहिँ शनिबार यानि कि गुड स्याटरडे, अनि म जहिले पनि शनिबार शनिबार चाहिँ कि त कहिले पारुले बनाउँछ कि त म छिटो उठ्यो भने कि मैले नै बनाउँछु है खाना के मिठो आफ्नै हातले। आज चाहिँ म खानाको परिकारहरू बनाउन गइरहेको छु। र यो म जिम जोइन गरेकोदेखि चाहिँ पहिलादेखि के कहिलेकाहीँ शनिबार शनिबार चाहिँ मिठो खानाहरू बनाएर खान मन लाग्थ्यो कि। अनि पहिला पनि म सुरु सुरुमा जिम जोइन गर्दा चाहिँ मैले स्ट्रिक्ट डाइट नै गरेको, डाइट नै बसेको होइन, त्यो एकदमै बोइल चिजहरू मात्रै खाएको, नो सुगर नो सल्ट होइन, एकदमै बोइल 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 मात्रै खान्थेँ नि त। अनि त्यस पछाडि अहिले त धेरै नै भइसक्यो नि त डाइटमा बसेर जिम गरेको पनि। अनि तर पनि कहिलेकाहीँ चाहिँ मलाई खाना खान मन लाग्छ। अनि त्यस पछाडि स्पेसल शनिबार भन्न बित्तिकै चाहिँ अहिले हो मासु भात भनेर याद आउँछ कि मलाई। अनि मेरो यो स्किनमा अलिअलि के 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 देखिरहेको होला, यो चाहिँ मैले हिजो त्यो ओभरनाइट फेस प्याक लगाएको थिएँ, यो धोएकै छैन मैले है। सो म चाहिँ उठिसकेको छु अनि पारो उठेकै छैन। अनि अब चाहिँ म सुरुमा चाहिँ कोकोनट ओइल छ यो, यसले चाहिँ म कपाललाई ओइल मजाले मसाज गर्छु। अनि आज म नुहाउँछु पनि, मेरो कपालहरू एकदमै झरिरहेको छ नि त, त्यही भएर मैले पछिल्लो समय चाहिँ कोकोनट ओइलले आफ्नो कपाल नुहाउनुभन्दा अगाडि चाहिँ 2-3 घन्टा राखेर अनि मसाज गरेर अनि नुहाउने गरेको छु। म उठिसकेँ, अब चाहिँ सुरुमा म खाना पकाइदिन्छु, अनि चाहिँ कोकोनट ओइल लाउँछु। अनि फेरि पसल पनि जानुपर्ने, सब्जीहरू किन्नु, मासुहरू किन्नु है। ल म तपाईँहरूलाई आजको दिनभरिको मेरो कार्य के के हुन्छ देखाउँछु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। ल मेरो कपालमा कोकोनट तेल त लाउँछु त भने कि, तर कपालमा तेल लाउनुभन्दा अगाडि चाहिँ म सब्जी बजार पसल जान्छु। सब्जी मन्डी त अलिक पर छ यहाँबाट, भ्याउँदैन। अब सुरुमा पसल जानु पर्यो, के के आएको छ ताजा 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 स्पेसल भन्दा नि साग चाहिएको छ, खोर्सानी चाहिएको छ, अनि मासु चाहियो, अनि अरू कुरा भनेको छ। अनि त्योभन्दा अगाडि चाहिँ मैले यहाँ खाना चाहिँ मलाई चाहिँ सुरुमा चामल भिजाएर पकाएको खाना चाहिँ नरम लाग्छ, अनि हेर्नु पऱ्यो नि त होइन। अनि त्यो भएर मैले सुरुमा चामल भिजाइदिएँ, भिजाएर राख्दिएँ, आएर ठ्याक्कै सिटी लगाइदिन्छु। अनि यहाँ हेर्नु पऱ्यो किचनमा के के सकेछ भनेर। लसुन छ अलिकति, प्याज छ, टमाटर पनि छैन, टमाटर पनि चाहियो, अदुवा पनि रहेछ है। अब यहाँ हेर्नु पऱ्यो के के सकेछ, अनि जानु पऱ्यो नि त, किनभने यहाँ किचनमा प्रायः यस्तो, तर अहिले त म पनि हुन्छु। अनि सब्जी मन्डी जान पाएको छैन कि हामी, अनि सब्जी मन्डी गएपछि मात्रै हुन्छ, सब्जीहरू सबै कुरा ल्याउनुपर्छ। अनि नजिक नजिक अलिक महँगो हुन्छ कि यता नजिकको पसलमा चाहिँ, अनि सब्जी मन्डीमा त होलसेलमा सामान पाइन्छ नि त। ल अब म गएँ ल, अहिले चलाउनको लागि त अहिलेको लागि त चाहियो नि त। पार उठेको छ भने ढोका लगाइदिनु पऱ्यो, फेरि अहिले कोको भित्र पस्छ है कुकुर। ल अब जाऊँ, हेरौँ के के लिएर आउँछु म, तपाईँहरूलाई देखाउने छु। सो जाऊँ मसँग सब्जी बजार, सब्जी किन्नलाई, सब्जी सपिङ है, सब्जी किचन सपिङ। जाऊँ बाहिर राम्रो घाम लागेको छ आज। मैले सब्जीहरू हाम्रो के किरानाको सामानहरू चाहिँ के क्रेडिट उधारोमा लाने पसल चाहिँ यो हो होइन, यो पसलमा हो। अब यो पसलमा सागहरू के के छ हेर्छु, अनि मासु लिन्छ, अनि मासु जानुपर्छ। दिदी यहाँ दिदीको पसलमा त आज त सागहरू पनि लिएको रहेछ। अब मासु लिने ठाउँ चाहिँ उता हो, अनि त्यहाँ होला साग। मलाई एकदमै साग चाहिँ एकदमै मनपर्छ, अनि साग फाल्टै भुटेर खानलाई। अनि म चाहिँ अलिक उता जाँदैछु, मासु लिने चाहिँ उता जानुपर्छ। यो पसलमा चाहिँ केही पनि लिएको रहेछ कि, नत्र भने बिहानै बिहानै ताजा ताजा तरकारी लिएको हुन्छ यो पसलमा, तर आज छैन रहेछ। त्यही भएर म जाँदैछु अर्को पसल खोज्नलाई। थाकेँ। ए अस्ति नै म घरमा बसिरहेको थिएँ, एकदमै बिहेको बजिरहेको थियो। बिहे हो कि के हो यो? यहाँ बिहे रहेछ, भइसक्यो कहिले रहेछ? एकदमै बाजा गाजा बजिरहेको थियो, यहाँ पो रहेछ, यतातिर सबै बिहे भएको रहेछ कि। एकदम बिहेको सिजन छ नि त, सबैले बिहे गरिसक्यो, मेरो चाहिँ कहिले भएन।
यसपालि त हाम्रो गाउँमा पनि कति धेरै मेरो बहिनीहरूको साथीहरूको बिहे भयो है। अनि त्यो बिहेहरू हुँदाखेरि चाहिँ बिहे भइसक्यो जस्तो लाग्छ। म लान्छु दक्षिणकाली मिट सपबाट मासु। दिदी मासु यहाँ मासु लिन आयो कि तपाईँको पनि आउँछु? साग छ कि छैन दिदी? साग म आउँछु यहाँ मासु भनेर। मेरो स्किन केयर बेलुका लगाएको थिएँ, यसो सेतै सेतै जतिर त्यो नउठेर क्या सेतो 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 अलिअलि देखिँदो रहेछ हौ। अहिले चाहिँ त्यहाँ मासु अर्डर गरेर आएँ। खोइ त साग? ए यहाँ रहेछ।
साग इधर एकदम अझै आउनुभएको एकदम ओइली खान्छ।
साग चाहियो साग। आज आएको साग हो? एकदम हो, म जस्तै फ्रेस हो नि। तपाईँ त के फ्रेस भन्नु होइन।
म त ओइली अनि झोला पर्छ त हौ।
अरू छैन, यति मात्रै हो? होइन कि अर्को खालको साग भनेको कि अर्को खालको।
ए चम्चो पाल्नु
कसरी कति हो यसको?
25।
दुई एउटा। अनि धनियाँ खोइ? अब मलाई खोर्सानी पनि चाहियो। ओ दिदी,
एकछिन त हाल्नु पर्छ, नरम भइहाल्छ, नरम भइहाल्छ नि है।
ओ दिदी, खोर्सानी यही हो?
अँ पिरो छ त हौ।
पिरो छ? अस्ति त पिरो थियो, यो बा पिरो छैन कि? धनियाँ पनि निकाल्दैन न धनियाँ। ल साथीहरू, मलाई डल्ले खोर्सानी मनपर्छ, तर यहाँ डल्ले पनि छैन। ए दिदी, डल्ले छैन?
हौ डल्लै खानु हौ मर्छ।
डल्ले अँ मर्छ तपाईँ जहिले डल्ले ल्याउँछ नि। ए डल्ले खाएर मर्छ अरे क्या। डल्ले खाँदाखेरि एकछिन खाँदा मात्रै पिरो हुन्छ, त्यसले पेट दुखाउँदैन नि त। यस्तो खोर्सानीहरूले चाहिँ पेट दुखाउँछ क्या, असर गरिहाल्छ क्या।
त्यही भएर हो तयारी पारेको।
कति भयो अरे?
85।
85। ल मैले चाहिँ यहाँबाट दिदीकोबाट सागसब्जी किनिहालेँ। अनि यहाँ मासु बनाउनु दिएको छु नि त, 1 केजी भनेको थिएँ, 410 भन्नुभएको थियो। अब यहाँ पैसा दिदी मेरो भयो। जब म 500 पैसा बोकेर गएको, मसँग फिर्ता आयो 5 रुपियाँ। मैले कतिको सामान किनेँ त? 495को सागसब्जी किनेर आइसकेको छु म घर। अब भने चाहिँ म किचनमा मस्त लाग्छु खाना बनाउनु है त। म तपाईँलाई देखाउनेछु। यो 5 रुपियाँ यहाँ राखिदिन्छु। अस्तिको पनि 5 रुपियाँ रहेछ। मसँग चेन्ज खुजुरा भने म 5-10 रुपियाँ चाहिँ यहाँ राखिदिन्छु क्या। यसो हेर्ने रुम्ने कुरुवा यहाँ। ल अब मैले यहाँनिर ग्यास अन गरिदिएँ, सिटी लाग्छ त्यो त यहाँ पकिन्छ। म सागसब्जी केलाउँछु, मरमसलाहरू रेडी गर्छु है, अनि फेरि भेट पर्छ। ल मैले चाहिँ अब मसलाहरू सबै कुरा रेडी गरिसकेँ। अनि मैले चाहिँ कराई बसाइसकेँ। अनि यहाँ मासु छुट्याएँ, अनि बोनलेस मासु यसरी छुट्याएँ। यो चाहिँ बोइल गरेर खानुको लागि यो हड्डी बिनाको मासु हो। म बोनलेस मात्रै पनि किनेर ल्याउँछु कि, अनि बोनलेस मात्रै किनेर ल्याउँदा चाहिँ महँगो पनि पर्छ। अनि यसरी मासु ल्याएको बेलामा चाहिँ अनि 1 केजी मासु ल्याउने, अनि आधी यसरी छुट्याउने, बोनलेस छुट्याइदिने, आधी चाहिँ टक्क सब्जी बनाउने हो। अनि यहाँ मैले कराई बसाइसकेँ। अनि म चाहिँ घिउमा पकाउँछु, घिउ पनि सकिन लागेको छ है। अनि यहाँ चाहिँ मैले साग बोइल गरेँ। यो साग बोइल गरेर अहिले फेरि म फाल्टै फ्राई पनि गर्छु। अनि यो मासुको माथि मासु पाकिसकेपछि मासु माथि लगाइदिन्छु। अनि यहाँ छ खोर्सानी, प्याज, टमाटर रेडी गरेको छु। अनि यहाँ धनियाँ काटेर रेडी गरिसकेको छु। अनि यहाँ चाहिँ अदुवा, लसुन अनि अर्को के लङ सुकमेल पेस्ट बनाइसकेँ। अब चाहिँ म मासु पकाउनुतिर लागेँ है त। ल पकाऊँ ल। त्यसरी घिउ निकालेँ, अनि यो चारिदिने, अनि यता हालिदिने। कन्ती कन्ती रन्केछ, गफे गफमा कन्ती रनक्कै रन्केछ। अब यहाँनिर मलाई ल यहाँ चाहिँ मैले सुरुमा चाहिँ त्यहाँ मेथी जुवानो पड्काएँ, अनि त्यस पछाडि मासु हालिदिएँ, अनि माथिबाट बेसार लगाइदिएँ। अब यसलाई एकछिन भुट्छु। अनि के के गर्छु गर्छु यसरी नै पकाउँछु म। त्यस्तो स्पेसल छैन मेरो कुकिङ, तर पनि आफूले पकाएको मलाई एकदमै मनपर्छ। आफूले पकाएको खानेकुराहरू चाहिँ मलाई एकदम बेस्ट लाग्छ। म धेरै धेरै किचनमा काम गर्दिनँ, गरेपछि मजाले गर्न मन लाग्छ। अब आफ्नो खानु मन लागेको कुरा मनैबाट बनिन्छ नि त होइन। त्यो भएर मलाई चाहिँ मैले पकाएको चिकन एकदमै मिठो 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 लाग्छ। अनि टमाटरको अचार, धनियाँ, टमाटर धनियाँको अचार पनि म बनाउँछु, मेरो फेभरेट हो यिनीहरू चाहिँ होइन। मिठो हुन्छ, तर म लास्टै मिठो बनाउँछु हौ, तर साँच्चै नै मिठो बनाउँछु म चिकन चाहिँ। अरू कुरा त्यस्तै त्यस्तै हो है, चिकन चाहिँ म मजाले बनाउँछु। आफ्नो तारिफ आफैले गर्नुपर्ने हुन्छ, किनभने यहाँ कसैले आफ्नो तारिफ गर्दैन क्या, त्यही भएर आफ्नो तारिफ आफूले गर्ने हो। मिठो बनाउँछु मिठो भन्ने हो क्या हामी। यस्तो भइसक्यो, बास्ना आइसक्यो। अहिले यहाँ मसलाहरू अझै लगाएपछि झन् कस्तो होला है। ल ओके साथीहरू, मेरो चिकन चाहिँ फ्राई भइसक्यो। अब चाहिँ म यहाँ प्यानमा चाहिँ रायो साग पर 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 भुट्छु है त। ल लसुन, जिरा, ए मेथी है, यहाँ हालिदिन्छु म साग लगाइदिएँ।
ओके साथीहरू, सो मैले चाहिँ खाना, सब्जीहरू अनि अचारहरू सबै बनाइसकेँ। पारो भर्खरै उठ्यो, अब पारो उठ्न बित्तिकै खाना खाँदैन होला। अब म चाहिँ खाना खाइहाल्छु अनि त्यस पछाडि कपालमा तेल पनि लाउनु छ अनि आज नुहाइधुवाइ पनि गर्नु छ। अनि 2-3 हप्ता बढी भइसक्यो म जिम नगएको नि त। अनि सकेँ भने भोलि आइतबारदेखि चाहिँ जिममा ब्याक टु हुनु पऱ्यो भनेर सोचिरहेको छु म। अब यो खाना खाएर नुहाइधुवाइ गरेर अनि एकछिनमा मेरो बाहिर पनि जाने काम छ, म बाहिर पनि जान्छु होला, गयो भने तपाईँलाई देखाइ नै हाल्छु। अब भने चाहिँ आफ्नै हातले पकाएको मिठो खानाहरू खाऊँ है त। ल म पस्केर रेडी गरेर देखाउँछु तपाईँहरूलाई ल। साथीहरू, यो चाहिँ टमाटरको अचार, धनियाँ टमाटर, अनि यो चाहिँ फ्राई साग, अनि यो चाहिँ ग्रेभी मासु, अनि यहाँ चाहिँ छ मेरो खोर्सानी र अदुवा, ए खोर्सानी र लसुन, अनि यो चाहिँ तातो पानी। अब चाहिँ म यति टक्क खान्छु, पारो चाहिँ एकछिनमा खान्छ अरे। अनि ऊ चाहिँ भर्खर उठ्यो नि त, म छिटै उठिहालेँ, छिटो उठेर खाना बनाइहालेँ। अब खाएर निस्किनु पर्ने हुन्छ। अनि पारो चाहिँ एकछिनमा खान्छ होला। अनि म चाहिँ अब खान्छु। मिठो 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 छ साथीहरू। अब म खान्छु, एकदमै भोक पनि लागिरहेको छ, भोक लागेको बेला झन् कति मिठो हुन्छ होइन। ल म चाहिँ यति खाना रेडी भएँ है। खाना खाऊँ ल। मिठो छ साथीहरू, आफ्नै हातले पकाएको है। चिकन ग्रेभी अनि फ्राई रायोको साग अनि लसुन, खुर्सानी, धनियाँ टमाटरको अचार, त्योभन्दा अगाडि तातो पानी खाऊँ ल। खाऊँ है, सुरु गरेँ ल। साग, ग्रेभी, साग, अचार, मिठो स्मेल आइरहेको छ, मैले आफैले बनाएको। खाएँ ल। दामी भएको छ हौ। कस्तो कति पछि खाना खाएको, स्वर्गै पुगे जस्तो भयो। खोर्सानी त पिरो रहेछ। धेरै पछि खाना खाएर होला, धेरै पछि होइन, शनिबार शनिबार खान्छु नि त, अरू बेला मासुहरू त खाइरहेको हुन्छु। जे भात र मासु, भात जस्तो मिठो केही हुँदैन नि, जति अरू कुरा खाए पनि क्या। लसुन। नेपाली हो नि, नेपाली भातै खाए जस्तो कहाँ हुन्छ होइन। होइन, भात खाँदा कस्तो मजा आएको। आमामा, थोरै मजा भएको छैन मलाई त, के भन्ने होला। कत्रो घाँस। त्यही माथि आफ्नै हातले पकाएको मनपर्ने चिजहरू, टमाटरको अचार, चिकन ग्रेभी, रायोको साग, सब फेभरेट छ। अनि कत्रो ठुलो। खोर्सानी क्या पिरो, कति मिठो। पक्का डाइटले गर्दाखेरि यस्तो खाएकै थिइनँ, सबै बोइल बोइल उसिनेको उसिनेको कुरा मात्रै खाइरहेको थिएँ। आज कति पछि यस्तो खाना खाँदा त। कति आनन्द, कति आनन्द।
मिठो, कति मिठो मासु भात, त्यो पनि हातले, कति मजा आएको छ मलाई। म त भोक लागेको बेला स्पुनहरू मन पर्दैन, हातैले खानु मन लाग्छ, हातैले मजा लाग्छ। यति मिठो मासु भात खानु पाइ पाइ कसले उसिनेको कुरा खान्छ, के हो डाइटिङ। लु लु, हो के मिठो भएको, के मजा आएको। मुख अगायो पेट अगायो, ए पेट अगायो तर मुख अगाएको छैन। अझै पनि खाउँ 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 भइरहेको छ यो मुखमा, तर अब चाहिँ खानु हुँदैन। अब चाहिँ खायो भने मेरो पेट फुट्न नै सक्ने हुन्छ होइन, फुट्न सक्ने हुन्छ, फुट्नै सक्छ। खाना त खाइहालेँ मिठो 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 मानेर होइन, अगम खाएँ, तर डर पनि लाग्छ नि त होइन। यत्रो मिहिनेत गरेर बोसो पगालेको छु होइन, पर्सनल ट्रेनर राखी राखी मिहिनेत गरेको छु, त्यत्रो पैसा खर्च गरेर मिहिनेत गरेको छु, त्यत्रो मिहिनेत खेर जानु भएन नि त, त्यत्रो मिहिनेत खेर जान दिनु भएन। त्यो कारणले गर्दा मिठो मानेर मासु भात त खाएँ कि अब त्यो पचाउनुको लागि म खाँदैछु एप्पल साइडर भिनेगर। त्यसको लागि चाहिँ म तातो पानी तताउँदैछु। तातो पानीमा यो एक बिर्को लाएर सट्ट खानुपर्छ, यसले चाहिँ खाना पचाउँछ र पेटमा बोसो लाग्न दिँदैन क्या। त्यो भएर खाना खाइहालेँ, डर पनि छ फेरि पेट निक्लिन्छ कि भन्ने होइन, मेन्टेन गर्नै पर्यो, गाह्रो छ मलाई। यहाँबाट थोरै तातो पानी लिउँ, धेर नलिउँ, यति मात्रै लिउँ। त्यसमा अब यो लगाइदिन्छु एप्पल साइडर भिनेगर, घोलेर सट्ट पारेपछि सर्लक्क अलिकति मलाई सजिलो हुन्छ है। यसलाई अब यसरी घोलिदिउँ, सर्लक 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 गरेर घोलिदिउँ है। अनि अहिले भर्खर त्यत्रो मिठो मासु भात खाएको, कस्तो मिठो स्मेल आइरहेको थियो, अब यसको स्मेल त यति चाहिँ एकछिनमा। अब नरिवलको तेल टाउकोमा लगाऊँ है, अनि पारुले लुगा धुइसक्छ, अनि म नुहाउन जान्छु। आहो मजा आयो। ल एकछिन फेरि भेटौँ ल। अहिले घाम लाग्दै थियो, घाम लाग्छ होला भनेर मैले जुन कोकोनट तेल यहाँ राखिदिएको कि तत्तिन्छ भनेर, घामै लागेन पोको, किन घामै पो लागेन क्या। अब यो तेल लाउँछु अनि 1 घन्टा 1.5 घन्टा जति कपालमा तेल लाएर छोडिदिनु पर्यो। घामै लागेन हौ अहिलेसम्म, कस्तो राम्रो घाम लागिरहेको थियो, कराइस घामै लागेन। नत्र म त्यो बाहिर बसेर, यही पोको हो मेरो साथी, बाहिर बसेर तेल लाउँदै बस्छु भनेको घामै लागेन। किन कराएको? खाइस खाना खाइस खाना खाइस छैन? त्यसले नि त्यसो भर्खर के हो, के भयो, के भयो, के भयो पोको, के भयो? तैँले मैले मासु खाएको थाहा पाएको? मैले मासु खाएको थाहा पाइस् हो? अनि मैले मात्रै खाएँ तँलाई दिएन भनेर यसरी कराएको? तँलाई पनि एकछिनमा दिन्छु ल, एकछिनमा। पारुले दिन्छ क्या, पारुले। ल अब एकछिनमा भेटौँ। ओके साथीहरू, मैले चाहिँ तेलमा कपालमा तेल लाएर चाहिँ एकछिन राखिसकेको, अघि नै राखेको। अब चाहिँ म नुहाउन जान्छु। 12 बजिसक्यो, तर घाम भनेको यस्तै छ है, राम्रो त्यस्तो चडक्क खालको घाम लागेको छैन। अब त्यही पनि म नुहाउन गएँ, अनि घाम ताप्नुलाई घामै छैन, नुहाइसकेपछि घाम लाग्यो भने चाहिँ बाहिर गएर एकछिन घाम ताप्छु। अनि आज मलाई यो नेल बनाउनु जानु छ है। अब मैले त्यो बहिनीलाई भन्नु त भनिसकेँ आउँछु भनेर, आउनु पनि भनिसक्यो। अब के हुन्छ, नुहाइसकेपछि टाइम कति हुन्छ, भयो भने आज म नेल पनि बनाउनु जान्छु।
सलुनतिर। सो किप वाचिङ है त लास्टसम्म। ओके साथीहरू, म चाहिँ नर पनि आइसकेँ होइन। अब घाम ताप्नु पर्ने घामै छैन, यत्तिकै पनि यो घरमा घामभित्र त आउँदै आउँदैन होइन, यत्तिकै पनि चिसो हुन्छ, यस्तो दिउँसो अँध्यारो हुन्छ होइन, लाइट बालिरहनुपर्छ। अनि मेरो कोठामा जुन अँध्यारो हुन्छ दिउँसो लाइट बाल्नुपर्छ। अनि आज त घामै लागेको छैन। अनि पारू चाहिँ अहिले भर्खर खाना खाँदैछ। कति धेरै चिसो, साँच्चै नै चिसो छ क्या यो घरै चिसो छ। यो घर नि गर्मी महिनामा चाहिँ यस्तो मजा आउँछ, यस्तो मजा आउँछ होइन। जाडो महिनामा त अब के अरे गर्मी महिना सुरु हुने आँटिसक्यो त आँट्यो, तर यति धेरै चिसो हुन्छ क्या। ल साथीहरू, म चाहिँ नुहाइसकेँ। अब बहिनीले बोलाउनु त बोलाएको छ होइन, अब हेरौँ। अब यो फ्रेस भइसकेपछि मुड चल्यो भने म जान्छु सलुन पनि। मेरो आफ्नै नेल छ नि त, यो नेलमा सिम्पल उसलाई लगाइमागेको थिएँ, आउनु भन्नु चाहिँ भनेछ, तर के गर्छु आज शनिबार। ल यत्तिकै भने बाहिर बस्नु जान्छु यत्तिकै पोकोसँग। ऊ पोको चाहिँ यस्तो छ त्यहाँनिर, कस्तो घाममा लाग्यो छ्यात्तरी नटक्ने। ल खोइ घाम पोको। ओके साथीहरू, म चाहिँ नुहाइसकेर पनि कपाल हेयर ड्राई पनि गरेँ यसले। अनि त्यस पछाडि बहिनीले त फेरि बहिनी बिजी छु के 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 भन्यो, सायद म जान्न होला। अब म घरमै नेल पलिस लाउँछु ल। कपाल चाहिँ मेरो यस्तो भइसक्यो, सुकाइदिएँ मैले, हेयर ड्राई गरिदिएँ। हेयर ड्रायर के के हो त्यो पनि कपाल सुकाएँ भनौँ न। अनि त्यस पछाडि अब म यसमा पलिस लगाइदिनु पऱ्यो, फेरि पलिस लगाएन भने फेरि अलिकति कमजोर हुन्छ क्या नेलहरू, त्यो कारणले गर्दा है। ल साथीहरू, म सलुनै जानै पर्ने भयो होइन, बहिनीले माया त गर्छिन्। ल दिदी आउनु, अहिले म फ्री भएँ भनेर बोलायो। त्यस पछाडि म रेडी भएँ, म इनड्राइभ वेट गरिरहेको छु। यो मेरो फोहोर फोहोर भएको नेललाई अलिकति सफा सुग्घर गरेर चिटिक्क बनाएर आउँछु। अब हेरौँ उहाँ पुगेपछि के हुन्छ है, अहिले भन्न सकिनँ, किनभने त्यहाँ पुगेपछि जे पनि हुन्छ, मोड चेन्ज हुन्छ, जे पनि हुनसक्छ होइन। गएर ल अब त्यहाँको माहौल हेर्नु पऱ्यो। बहिनीको चाहिँ खोइ कलर अनि हेयर के के गर्ने मान्छेहरू आयो अरे, अनि हल्का बिजी छु भन्दै थियो, आउनु दिदी भनेको छ। म चाहिँ अब जान्छु। अनि त्यस पछाडि हेरौँ यो कस्तो बनाउँछु म। सिम्पल, त्यस्तो धेरै तामझाम के पनि होइन, जस्ट हल्का कलर मात्रै गर्ने कि चेन्ज, अलिकति पलिस मात्रै लाउँछु है, के गर्छु त्यो गरेर भरे म देखाउँछु ल। गरेँ भने गरिनँ भने फेरि यतिकै आउँछु। इन्ड्राइभ वेट गरिरहेको छु। ल पठाउलाई घरमा, इन्ड्राइभलाई घरमा वेट गर्दा गर्दा घरमा आइपुगेर म रोडमै निस्किसकेँ, खोइ आइपुग्दैन, कहाँ गयो, को कहाँ छ, खोइ कहाँ छ, कहाँ छ इन्ड्राइभ। कपाल मैले बाँधिदिएँ, उडाउँछ नि त, फुरुरु हुन्छ। अनि फेरि मेरो सानो सानो बेबी हेरेर फुरुरु उड्छ क्या, फेरि यहाँ स्टिक लगाउँ भने पनि भर्खर नआएको च्याप च्याप हुन्छ, यत्तिकै हिँड्दिएँ, तर इन्ड्राइभ नै आइपुगेन। साथीहरू दुईचोटि भिडियो गरिसकेँ, दुईचोटि रेकर्ड भएन छ कि थाहा छैन तपाईँलाई मेरो फोनको प्रब्लम छ भनेर। अहिलेसम्म त्यो दुईवटा मोबाइल ब्याङ्किङ, फेसबुक के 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 हटाइदिएँ, अब चाहिँ भयो होला, हेर्नु पऱ्यो उहाँ। सो साथीहरू, अब चाहिँ म सपना ब्युटी सलुन आइसकेको छु। पछाडि म्युजिक बजिरहेछ, कपिराइट लाग्छ है। म चाहिँ अब अघिसम्म एकदमै बिजी हुनुहुन्थ्यो यहाँ सिस्टरहरू। सो फाइनली उहाँहरू फ्री हुनुभयो। अब चाहिँ म नेल बनाउनु गइरहेको छु। म लास्टमा मेरो नेलको फाइनल लुक्स देखाउने छु। सो किप वाचिङ। कति पछि आएको नेल बनाउनलाई कि, ल बनाऊँ ल।
गुड मर्निङ गाइजहरू, उठ्नु पर्दैन अहिलेसम्म, के हो तपाईँहरू बेडमै? बिहानको 6 भइसक्यो, छिटो उठ्नुहोस् तपाईँहरू। म त उठिसकेँ, अचम्म लाग्छ घरिघरि आफैलाई, यो मै हो टाइपको के। हेर न, मलाई 3 बजी नै निन्द्राले छोड्यो क्या, तर म छिटै सुतेँ भने छिटै उठ्छु, ढिलो सुत्दा चाहिँ ढिलो। अब हेर न, त्यो पनि त्यो म उठेको पनि केही फाइदा पनि छैन क्या। अब म 3 बजे राति मलाई निन्द्राले छोड्यो, अब म यतिखेर उठेर कहाँ जानु, केही काम छैन, अब सुति नै रहने हो कि। तर सुतिरहने मतलब निन्द्रा चाहिँ लागेको छैन होइन। अब चङ्गा फ्रेस पुरै, अब अँध्यारो छ, बाहिर निस्किनु भने कहाँ जानु, अनि यत्तिकै सुतिरहने हो। एकछिन भोक लाग्छ अनि उठ्ने खाने, के जिन्दगी हो, के जिन्दगी हो यो मेरो। ढिलो उठ्दा पनि धर छैन, छिटो उठ्दा पनि धर छैन, गर्ने केही होइन मैले। तर म 3 बजी किन बिम्झेँ है, 3 बजी उठेको है, 3 बजीदेखि बिम्झेर बसेको बसेकै निन्द, किनभने म छिटै सुतेको थिएँ नि त, 11 बजीतिर सुतेको थिएँ, 11 12 1 2 3 4 घन्टा मात्रै सुत्दा पनि मलाई निन्द्राले पुगेर 11 11 11 12 11 11 12 1 2 3 होइन 5 हो रहेछ।
दुई दिन भयो छिटो सुतेको है, छिटो छिटो सुत्छु, छिटो छिटो उठिहाल्छु कि आजभोलि। सो त्यो साथीहरू हिजो बनाएको नेल चाहिँ यो होला, यही देखाउनलाई उठेको होला सायद म। लु अरू त के काम छैन, यही हेर्नु। ओके बाई गाइज, छिटो छिटो उठ्ने अबदेखि तपाईँहरू पनि ल उठ्ने तर सुतिरहने के। गुड मर्निङ गाइज। आमा मेरो स्वर त हो। सो हिजो बेलुका चाहिँ मेरो फोन स्टोरेज पनि फुल भयो अनि फोन पनि अफ हुन लागेको थियो अनि मैले भिडियो खिच्न पाएको थिइनँ। सो अहिले बिहानको 6 बजे उठेर चाहिँ म यो तपाईँहरूलाई मेरो हिजो बनाएको नेल देखाउँदैछु। यो चाहिँ मेरो आफ्नै रियल नेल हो, जस्ट रियल नेलमा चाहिँ यो जेल गरेको है। सो अर्को पनि देखाउँछु ल, अर्को हात। तर यस्तो सिम्पल बनाएको, simple simple simple. Thank you so much for watching. Good morning. म उठिसकेँ, अब भिडियो यहीँ इन्ड गर्छु ल।